सङ्केत मेटिएपछि जेब्रा क्रसिङमा चालकले सवारी साधनको गति तीव्र पार्ने गरेका कारण यात्रुलाई बाटो काट्न कठिन हुने गरेको छ। नियमअनुसार जेब्रा क्रसिङमा पैदल यात्रुलाई प्राथमिकता दिनुपर्छ, तर चालकहरूले त्यसको ख्याल कमै गर्ने गरेको पाइएको छ। चालकले रोक्नु त परै जाओस्, अत्याधिक गतिमा सवारी साधन हाँक्ने गरेको गुनासो पैदल यात्रुले गर्ने गरेका छन्। चालकले जेब्रा क्रसिङको नियम मिच्ने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पैदल यात्रुका लागि 6 महिना अघि नयाँ नियम बनाएको थियो। जताभावी सडकबाट बाटो काट्ने जेब्राक्रसिङ र आकाशे पुल भएका स्थानबाट बाटो नकाट्ने यात्रुहरूले ट्राफिक प्रहरीको 2 घण्टे प्रशिक्षण लिनुपर्ने व्यवस्था गरेको थियो। तर सर्वसाधारणले जेब्रा क्रसिङको नियम पालना नगरेको धेरै ठाउँमा पाइएको छ। ट्राफिकले नियम त बनाउँछ, तर नियम केही समयको लागि मात्र लागू हुने सर्वसाधारणको भनाइ छ।
जेब्राक्रसिङ जब जथाभावी यसरी लाइन काटिरहेछ नि, यसरी लाइन जथाभावी लाइन काट्ने मान्छेहरूलाई एकचोटि कारवाही स्वरूप कति 200 300 कति फाइन, अझै 1-2 घन्टा एउटा सानो जेल जस्तो बनाएर पनि राख्यो होइन। 2-4 दिन भयो, त्यो केही पैसा रकमहरू उठ्यो होला, यति उठ्यो उति उठ्यो भनेर पत्रिकामा छाप्ने मात्र काम भयो। त्यो पैसा कहाँ सदुपयोग भयो हामीले केही थाहा पाएन। र प्लस अब कस्तो भने अब यो अब हरेक नियम हामी उदाहरण दिने बेला चाहिँ अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलियाको उदाहरण दिन्छ, तर लागू भनेको एउटा त्यो जुन एउटा सानो तुच्छ एउटा जुन एउटा शब्द बोलेर मात्र हुँदैन।
काठमाडौँमा हाल 300 ठाउँमा जेब्राक्रसिङ बनाइएको छ, तर अधिकांश स्थानमा जेब्राक्रसिङ मेटिने अवस्थामा छ। ट्राफिकले सडक विभागसँग समन्वय गरेर अब 48 स्थानमा जेब्राक्रसिङ थपिने प्रहरी उपरीक्षक बसन्त कुमार पन्तले बताए। अब 2 महिनामा काठमाडौँको सम्पूर्ण स्थानमा जेब्राक्रसिङ तथा लेनमार्क बनाइने प्रहरी उपरीक्षक पन्तको भनाइ छ।
हामीले सडक विभागसँग करिब 48 स्थानमा नयाँ निर्माण गर्नका निमित्त पनि हामीले समन्वय गरिरहेका छौँ र हिजो मात्रै भौतिक योजना मन्त्रीज्यूले हामी काठमाडौँ उपत्यकामा 2 महिनाभित्रमा सम्पूर्ण ठाउँमा जेब्राक्रसिङ लेनहरू बनाउँदैछौँ भनेर उहाँलेबाट जानकारी पनि प्राप्त भएको थियो र जेब्राक्रसिङ नभएका ठाउँमा पनि व्यक्तिहरू यत्रतत्र बाटो काटिरहेको अवस्थामा ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापन गर्नका निमित्त केही समस्याहरू भइरहेको छ र त्यसका लागि पनि अब चाँडै ट्राफिक प्रहरीले कुनै अभियान सञ्चालन गरेर त्यस्तालाई सचेतनामूलक कार्यक्रमहरू दिने हामीले एउटा योजना बनाएका छौँ।
सवारी साधन र पैदल यात्रुको संख्या वृद्धि भएपछि समस्या झन झन बढ्दै गएको छ। यस्तै अवस्थामा पूर्वाधार सहितका व्यवस्थित जेब्राक्रसिङ आवश्यक छ। पैदल यात्रुलाई ट्राफिक नियमबारे अवगत गराउनु पनि आवश्यक छ। त्यसैले आकाशे पुल र जेब्राक्रसिङ सडकमा हिँड्ने सडक प्रयोगकर्ताको लागि बनाइएको हो, जुन ठाउँबाट हिँड्यो भने सुरक्षित हुन सकिन्छ। त्यसैले सबै चालक तथा सर्वसाधारणले ट्राफिकको नियम पालना गर्नुपर्ने प्रहरी उपरीक्षक पन्त बताउँछन्।
सडक प्रयोगकर्ताका निमित्त बनाइएको आकाशे पुल होस् वा अन्डरपास जुन भोटाइटीमा छ त्यस्तो अन्डरपासहरू हुन् वा जेब्रा क्रसिङहरू सबै सडक एउटा सडकमा हिँडिरहेका व्यक्तिलाई सडक पार गर्नका निमित्त बनाइन्छ। जुन ठाउँबाट हामी हिँड्यौँ भने सुरक्षित हुन सकिन्छ, दुर्घटनाबाट बच्न सकिन्छ र आम चालकलाई पनि थाहा हुन्छ कि यहाँ जेब्राक्रसिङ छ, यहाँ चाहिँ बिस्तारै जानुपर्छ भन्ने चाहिँ उहाँहरूले पनि त्यो हेरेर उहाँहरूले चलाउनुहुन्छ। यो चाहिँ दुर्घटना न्यूनीकरण गर्नका निमित्त र ट्राफिक व्यवस्थापनमा सहजता होस् भन्नका निमित्त बनाइने कुरा हो र यसलाई भएका ब्रिजहरू, ओभरहेड ब्रिजहरू धेरै ठाउँमा तपाईँले भने जस्तै प्रयोग भएका पनि छन्। एकाध ठाउँमा नभइरहेको जस्तो बानेश्वरको पानी ट्याङ्कीको कुरा गर्नुहुन्छ भने धेरै प्रयोग हुन सकिरहेको छैन। त्यसमा केही प्राविधिक त्रुटि पनि छन्। र्यालिङहरूले यदि पेडेस्ट्रियन वेलाई र्यालिङहरू राख्ने हो भने त्यो सबै व्यक्तिहरू सिधै ओभरहेड ब्रिजमा जान सक्छन्। र अहिले आम सडक प्रयोगकर्तामा कस्तो धारणा छ भने आफूलाई जहाँ सहज लाग्यो त्यहाँबाट बाटो काट्ने प्रवृत्ति छ।
जेब्राक्रसिङ सबै सडकमा हिँड्ने सडक प्रयोगकर्ताका लागि सुरक्षित र सहज होस् भनी बनाइएको हो। त्यसैले चालक र सर्वसाधारणले पनि यो नियम लागू गर्नुपर्ने देखिन्छ। साथै महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि जेब्रा क्रसिङको सङ्केत मेटिएको समस्यालाई ध्यानमा दिनुपर्ने देखिन्छ भने पैदल यात्रुलाई जेब्रा क्रसबाटै सडक पार गर्न निरन्तर अभिप्रेरित गर्नुपर्छ। क्यामेरा पर्सन आशिष खनालका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।